सहभागी हुनुहुन्छ। राम्रोसँग हेऱ्यो भने तपाईँलाई होला करा छ, करा छ, करा छ, करा छ, करा छ, स्वाँटहरू बनेर कति सम्झाउने हो? हँ? यत्रो दुखी छौ, पीडित छौ तिमीहरूले, राम्रोसँग शान्त त्यत्रो झुन्ड्याएर आएको छु। ओइ ओइ ओइ, के दिमागले काम गर्छ मेरो? हँ? घरमा तिम्रो आमा बाउले भात पकाउँदाखेरि पनि भात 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 सकिन्छ अनि संसारको सबभन्दा दुखी मान्छेहरू तपाईँहरू हो। कति दोष तपाईँकै हो, कति दोष भाग्यले गर्दा। अनि यस्तो बेलामा शान्तसँग बस्नुहोस्, म भित्रको राम्रो कुरा निकाल्नुहोस्, म भित्रको मानवीयता निकाल्नुहोस्, कठिनाइ बुझ्ने पार्नुहोस्, मलाई माया गर्न दिनुहोस् न। यहाँ हेर्दाखेरि सबै काटेर आएका जस्तो छ नि, रिस उठ्ने क्या।
आमा पछि बस्ने तपाईँ?
हो क्या भन्नुहोस् त?
आमा पछि हो क्या?
कुन मनस्थितिले एउटा बिरामी छ हो, त्यो सबै पठाइदिएर हेर्न गएको छ, किन उहाँ सिट दिनुहुन्छ, उहाँ जान्छ। अनि तपाईँको डाक्टरलाई यो कागज, तपाईँ जस्तो बेकुफ मान्छे, स्मार्ट मान्छे, डाक्टरलाई चाहिँ मलाई यो रोग छ, थाहा पाएर नाम बोलाउँछ कागजले त्यो छाप लगाइदिन्छ, तिम्रो क्यान्सरको उपचार हुन्छ त्यसरी? यस्तै बुद्धि लगाएपछि उपचार हुन्छ? कति सजिलो त्यहाँ हो। यो लिनु पनि किन लिनु पर्यो? तपाईँलाई रोग के हो? तपाईँको आफै खुसीमा तपाईँ जाँच गर्नुहुन्छ, के के जाँच गर्नुपर्ने छ डक्टरले भन्ला नि त। तपाईँलाई एकदम हतार चाहिहाल्यो, अनि फेरि छाप लगाइदिइहाल्यो, अनि दियो। त्यसरी तपाईँको रोग त्यसरी हुँदैन, विष हुन्छ। रोग बुझेर औषध नपठाए केही पनि हुँदैन। अनि तपाईँले आफ्नो तपाईँको डक्टरलाई भन्नुहोस् कि मलाई के के जाँच गर्नु, उसको कर्तव्य हो यो कागज दिने। भोलि नै आउनुहोस्, किन भोलि नै दिने? किन आज किन आउने? आज किन आउने? आज किन आउने? भोलिको पालो छ, भोलि आउनुहोस्, कुरा गर्नुहोस् बसेर राम्रोसँग। अनि मलाई अर्को हप्ताको लागि चाहिने के के छ दिनु होला डक्टर भन्नुहोस्, अनि त्यसरी जानुहोस्, तपाईँलाई नि सजिलो। त्यो डाक्टरले पनि आफ्नो काम गर्नु पर्यो हो। कोइली जस्तो अर्काको मुखमा अन्डा पारिदिएर अनि कतले त सबै मैले पर्ने हो कि भन्नुहोस् त? आफ्नो सम्बन्धित डाक्टरको पालोमा आउनुहोस्, मलाई अर्को हप्ताको लागि के के चाहिन्छ डाक्टर दिइराख्नु होला भन्नु हो। तपाईँ नयाँ मलाई कुनै ज्ञान पनि यस्तो पीडित भएपछि यसमा चित्त लगाएर शान्तसँग बस्नुपर्छ भन्ने सिकाउनुपर्छ। तपाईँले हेर्दा यस्तो कसले आज आधा घन्टा 15-20 मिनटसम्म बसेर एकछिन चुप लाग्छु भन्नुहोस्। यस्तो श्वास यस्तो घिनलाग्दो गटरमा झार्छौ कि छि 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 छि। अब चुप्प लाएर बसेछु खालि के भनेको घरि के हो? कोभिडको बिरामीलाई रोग पीडित रोग बनाएको छ। म पनि त्यस्तै हुनुहुन्थ्यो।
लाइनमा बस्नु खाँदिनै पर्दैन नि।
अनि बिचमा यस्तो अनि यस्तो बिचमा अनि यो चिज सजिलैसँग उपचार हुन्छ। नुन तेल मसला किन्न आएको हो, कति गम्भीर चिज छ। एउटा चाहिँ हेर्न पाएको यस्तो कागज यो तपाईँ त आलु किन्न गए भन्दा पनि 2 लाख रुपियाँ लिनुहुन्छ। किन हो? होइन, तपाईँलाई कागज चाहिएको कागज दिउला, तर यसो नगरिदिनु होला के, नगरिदिनु होला। आफ्नो सम्बन्धित डाक्टरलाई दिनु होला।
समात्नै पर्दैन, अलि लाइनमा मिलेर बस्यो भइहाल्यो त। उहाँभन्दा पछाडि तपाईँ।
राम्रो कुरा थाहा भएन।
ए भाइ, लाइन लगाउनु लग्यो बुवालाई।
हामी कहाँ मिले? दवाई पाइँदैन। फोटो चढा लेना।
अभी तो बहुत बाकी है।
कितना है?
486 है।
अब 400 आ गया है।
400
440 होता।
आज अगाडि पऱ्यो। बिहानै आएको नि म त 7 बजे आएर। टोकन 100। दिँदा 7.5 भइसकेको आउँदाखेरि। टोकन कति नम्बर भने 12 नम्बर लिएको कि टोकन कति बजी लियो भने के भने मेरो 100को नम्बर अनुसार हो कि त्यस्तो हुँदैन कि नम्बर अनुसार हो। कहिले यहाँसम्म उता जान सक्छ, 10, 11, कहिले माथि जान सक्छ, थाहै हुँदैन। यहाँ नभए त्यहाँ अगाडि। त्यो हुँदो रहेछ, मात्रै रहेछ। आज पनि छिटो आयो है फेरि। एकदम ढिलो भयो। आज नत्र भने 2-3 बज्थ्यो सधैँ। हो, त्यो थाहै हुन्न कि थाहै नहुने। लाइनमा नबसेर किन त्यति म पछि आइने ल आइदिए लाइनमा बस्दा। मास्क ल्याएन। यहाँ बस। बस्न नदे कसैलाई।
माथिवाला बिच।